डियर स्टुडेन्ट, आज हामीहरू ल्याङ्ग्वेज अफ केमिस्ट्रीको अर्को टपिक छ, केमिकल इक्वेसन भनेको के हो र केमिकल इक्वेसनलाई इन्फर्मेटिभ कसरी बनाउने र साथै केमिकल इक्वेसनको डिमेरिट के छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। अब यो भिडियो स्टार्ट गरौँ। केमिकल इक्वेसनको डिफिनिसन। डिफिनिसन के छ? एउटा एक्चुअल केमिकल रियाक्सनको सिम्बललाई केमिकल इक्वेसन भनिन्छ। The symbolic representation of an actual chemical reaction is called chemical equation. जस्तै हामीसँग एउटा केमिकल रियाक्सन छ, zinc reacts with sulfuric acid to form zinc sulfate and hydrogen gas. अब यो केमिकल रियाक्सनलाई सिम्बलको रूपमा लेखेपछि केमिकल इक्वेसनमा कन्भर्ट हुन्छ। जस्तै यसैलाई सिम्बलाइज गर्दाखेरि जिङ्कको सिम्बल हुन्छ Zn, reacts विथको symbol plus, sulphuric एसिडको symbol H2SO4, to फर्मको symbol arrow, zinc sulphate ZnSO4, एन्डको symbol plus र हाइड्रोजन ग्यासको सिम्बल H2। यो जुन हाम्रो सिम्बोलाइजेसन आयो, यही सिम्बोलाइजेसनलाई भनिन्छ केमिकल इक्वेसन भनिन्छ। र केमिकल रियाक्सनको सिम्बललाई केमिकल इक्वेसन भनिन्छ। साथै एरोको लेफ्ट कम्पोनेन्ट रियाक्टेन्ट हो त एउटा हुन्छ त रियाक्टेन्ट, यहाँ एक भन्दा बढी छ, त्यही भएर यसलाई भन्ने रियाक्टेन्ट्स। त्यस्तै एरोको राइट कम्पोनेन्टलाई प्रोडक्ट भनिन्छ। अब एउटा हुन्छ भने प्रोडक्ट, एक भन्दा बढी छन्, त्यही भएर प्रोडक्ट हुन्छ। रियाक्टेन्टमा रियाक्सन हुन्छ, that is bond breaking, bond formation, इनर्जीको, इलेक्ट्रोनको लुज, गेन, सेयर, सबै कुरा रियाक्टेन्टमा हुन्छ। प्रोडक्ट भनेको रिजल्ट हो, यहाँनिर लुज, गेन, सेयर हुँदैन। यसको मिनिङ रियाक्टेन्टमा केमिकल रियाक्सन हुनको लागि बाउन्ड ब्रेकिङ, बाउन्ड फर्मेसन सबै कुरा रियाक्टेन्टमा हुनेछ। अब केमिकल इक्वेसनको एसेन्सियल कुराहरू के हुन्? भन्नुको अर्थ केमिकल इक्वेसनमा कुन कुन कुरा हुनै पर्छ? एसेन्सियल्स अफ केमिकल इक्वेसन अब के के हुन् त्यो हेरौँ। केमिकल इक्वेसनको एसेन्सियल कुन कुन कुरा हुनै पर्छ त तीनवटा कुरा केमिकल इक्वेसनमा अनिवार्य रूपमा हुनुपर्छ। एक, केमिकल इक्वेसन एक्चुअल हुनुपर्छ। भन्नुको अर्थ जुन जुन एलिमेन्ट केमिकल इक्वेसनको लेफ्ट साइडमा हुन्छ, that is रियाक्टेन्टमा हुन्छ, त्यही त्यही एलिमेन्ट राइट साइडमा पनि हुनु पर्छ। जस्तै हेर्नुहोस्, Potassium, chlorine, oxygen, potassium, chlorine, oxygen. रियाक्टेन्टमा जुन जुन एलिमेन्ट छ, त्यही एलिमेन्ट प्रोडक्टमा पनि छ। सेकेन्ड नम्बरमा भनिरहेको छ, chemical equation should be balanced. Chemical equation balance हुनै पर्छ। भन्नुको अर्थ जुन एलिमेन्ट जतिवटा रियाक्टेन्टमा छ, त्यो एलिमेन्ट त्यतिकैवटा प्रोडक्टमा हुनुपर्छ। जस्तै दुईटा पोटासियम, दुईवटा पोटासियम प्रोडक्टमा पनि छ, दुईवटा क्लोरिन प्रोडक्टमा पनि दुईवटा क्लोरिन, छवटा अक्सिजन एटम प्रोडक्टमा पनि छवटा अक्सिजन एटम। र फाइनली के भनिरहेको छ कि यदि इक्वेसनमा रिएक्टेन्ट अथवा प्रोडक्टमा कुनै पनि एलिमेन्ट ग्यासियस फर्मवाला छ भने त्यो एलिमेन्टलाई मोलिक्युलको रूपमा हामीले लेख्नुपर्छ। जस्तै यो रिएक्सनमा हामी हेरिरहेको अक्सिजन ग्यास छ त अक्सिजन ग्यासलाई मोलिक्युलको रूपमा लेखिएको छ। त तीनवटा कुरा भयो केमिकल इक्वेसनको एसेन्सियल। अब पालो आइरहेको छ केमिकल इक्वेसनको डिमेरिट के छ। भन्नुको अर्थ केमिकल इक्वेसन हेरेर कुन कुन कुराको इन्फर्मेसन हुँदैन। डिमेरिट्स अफ केमिकल इक्वेसन। सबैभन्दा पहिला एक नम्बरमा भन्दा छ, केमिकल इक्वेसन हेरेर फिजिकल स्टेट हामीलाई थाहा हुँदैन। जस्तै इक्जाम्पल एउटा हेरिहालौँ। जस्तै यो कुनै केमिकल इक्वेसन दिएको छ। अब रियाक्टेन्ट र प्रोडक्टमा कुन सोलिड छ, कुन लिक्विड छ, कुन ग्यास छ, कहीँनिर लेखेको छैन। The first demerit, it does not inform about physical state of reactants and products. Secondly, concentration of reactants and products. भन्नुको अर्थ रिएक्टेन्टमा जस्तै जिङ्क छ, सल्फ्युरिक एसिड, कति ग्राम जिङ्कलाई कति लिटर अथवा कति एमएल सल्फ्युरिक एसिडमा राखे, अनि प्रोडक्ट कति लिटर र कति एमएल को ग्यास लिबरेसन गर्यो हाइड्रोजनको, अथवा यो कम्पाउन्ड कति ग्राम बन्यो, कति एमएल बन्यो, यो केही कुरा इक्वेसनमा दिएको छैन। यसको मिनिङ कन्सन्ट्रेसनको इन्फर्मेसन भइरहेको छैन। थर्ड नम्बरमा भनिरहेको छ रेट। रेट भनेको स्पिड अथवा भेलोसिटी। अब हामीलाई के थाहा छ, कुनै कुनै रिएक्सन धेरै फास्ट हुन्छ, कुनै कुनै रिएक्सन धेरै स्लो हुन्छ, कुनै कुनै केमिकल रिएक्सन मोडरेट टाइपको हुन्छ। यहाँनिर केही लेखेको छैन यो रिएक्सन फास्ट छ कि स्लो छ कि मोडरेट छ। यसको मिनिङ केमिकल इक्वेसन हेरेर रेट अफ रिएक्सन हामीलाई थाहा हुँदैन। भन्नुको अर्थ रिएक्सनको स्पिड हामीलाई थाहा हुँदैन। अर्को नम्बरमा दिइरहेको छ thermal change in the reaction. भन्नुको अर्थ के, कुनै पनि रिएक्सन हुनको लागि पुरानो बाउन्ड ब्रेक हुन्छ र नयाँ बाउन्डको फर्मेसन हुन्छ। पुरानो बाउन्ड ब्रेक गर्नको लागि हिट लगाउनु पर्छ र नयाँ बाउन्ड फर्मेसन हुँदाखेरि हिट लिबरेट हुन्छ। तर यसमा हिटको कहीँ चर्चा गरेको छैन। यसको मिनिङ यो इक्वेसनले कति हिट चेन्ज भयो, थर्मल चेन्जको मिनिङ हिट चेन्ज, कति हिट चेन्ज भयो त्यो कुराको इन्फर्मेसन दिँदैन। लास्टमा मेकानिजम अफ the reaction. मेकानिजमको meaning के? मेकानिजम भनेको रिएक्टेन्टमा भएका कम्पोनेन्ट्सहरू कुन एलिमेन्टले कतिवटा इलेक्ट्रोन लुज गर्यो, कतिवटा इलेक्ट्रोन गेन गर्यो, कतिवटा इलेक्ट्रोन सेयर गर्यो, त्यस्तो कुनै पनि कुराको यसले इन्फर्मेसन दिइरहेको छैन। यसको मिनिङ केमिकल इक्वेसन हेरेर मेकानिजमको पनि इन्फर्मेसन हुँदैन। यो पाँचवटा पोइन्ट मेन डिमेरिट मानिन्छ केमिकल इक्वेसनको। अब पालो आइरहेछ यो केमिकल इक्वेसनलाई त्यसो भए इन्फर्मेटिभ कसरी बनाउने, भन्नुको अर्थ कुन कुन साइन हालेपछि यो इन्फर्मेसन दिन्छ। अब पालो आइरहेछ इन्फर्मेटिभ केमिकल इक्वेसनको। केमिकल इक्वेसनलाई यदि इन्फर्मेटिभ बनाउनु छ भने त्यसमा यदि एस लेखेको छ त हामीलाई बुझ्नुपर्छ कि त्यो सब्सटान्स सोलिड छ। त्यो सोलिड सल्युबल इन्सोल्युबल जे पनि हुन सकिन्छ। यदि एरो डाउनवार्डतिर देखाइरहेछ भने यसको मिनिङ सब्सटान्स सोलिड छ, तर त्यो इन्सोल्युबल सोलिड छ, तल गएर बसिहाल्छ। यसको मिनिङ प्रेसिपिटेट हो, त्यसलाई छोटकरीमा पिपिटी पनि लेख्ने गरिन्छ। यदि एल को साइन दिएको छ, यसको मिनिङ त्यो सब्सटान्स लिक्विड छ। यदि जी को साइन दिएको छ, त्यो सब्सटान्स ग्यास छ। यदि एरो माथितिर देखाइरहेछ, त्यो सब्सटान्स ग्यास छ तर लाइटर ग्यास छ, हल्को ग्यास छ जो फास्ट उडेर भाग्छ एटमोस्फियरमा, त्यस्तोलाई एरो माथितिर देखाएर सो गरिन्छ। त्यसपछि एक्यू, एक्यू यदि लेखेको छ भनेदेखि एक्यू को फुल फर्म हुन्छ एक्वस सल्युसन। एक्वस सल्युसन भनेको के? कुनै पनि वस्तुको सल्युसन यदि पानीमा बनाइन्छ, वाटरमा बनाइन्छ भने त्यस्तो सल्युसनलाई भनिन्छ एक्वस सल्युसन। त्यसपछि क्यापिटल डेल्टा, यो क्यापिटल डेल्टा हिटको साइन छ। त्यस्तै कहीँनिर डिआइएल लेखेको छ, डिल लेखेको छ, यसको meaning dilute solution. Dilute solution अब नर्मली कस्तोलाई भन्ने त कुनै पनि वस्तु छ, त्यसमा 50% भन्दा बढी यदि वाटर मिक्स गरिदिएको छ भनेदेखि अथवा सोल्भेन्ट मिक्स गरिदिएको छ भनेदेखि त्यस्तो टाइपको सल्युसनलाई डाइल्युट सल्युसन भनिन्छ। तर यदि 50% भन्दा कम वाटर मिक्स गरेको छ अथवा सोल्भेन्ट मिक्स गरेको छ सब्सटान्समा भने त्यस्तो सब्सटान्सलाई कङ्क अथवा कन्सन्ट्रेटेड सल्युसन भनिन्छ। त्यसपछि एच न्यू, एच न्यू यदि साइन छ भने यो साइन सनलाइटलाई रिप्रेजेन्ट गर्छ। एच भनेको प्लाङ्क्स कन्स्ट्यान्ट छ र न्यू भनेको फ्रिक्वेन्सी अफ लाइट। यस्ता साइन्सहरू यदि केमिकल इक्वेसनमा हालिदिएको छ भने त्यस्तो केमिकल इक्वेसनलाई इन्फर्मेटिभ केमिकल इक्वेसन भनिन्छ। जस्तै एउटा एक्जाम्पल हेरिहालौँ। यो इक्वेसनमा एस लेखेको छ, यसको मिनिङ जिङ्क सोलिड होला। डिल लेखेको छ, यसको meaning sulphuric acid dilute use गर्नु छ।
एक्टिभ लेखेको छ, यसको मिनिङ बनेको जिङ्क सल्फेट सोल्युसनको फर्ममा हुन्छ र एरो माथितिर देखाइरहेको छ, यसको मिनिङ यो लाइटर ग्यास उडेर बाहिर जान्छ। ठिक त्यस्तै अब यो इक्वेसनमा हामीहरू हेरिरहेको छौँ, जी लेखेको छ, ग्यास छ, यहाँ पनि जी छ, यो पनि ग्यास छ, एच नि दिएको छ, यसको मिनिङ यो रियाक्सन सनलाइटको प्रेजेन्समा हुन्छ। यस्तो टाइपको रियाक्सनलाई इन्फर्मेटिभ रियाक्सन भनिन्छ। सिग्निफिकेन्स अफ केमिकल इक्वेसन भन्नुको अर्थ केमिकल इक्वेसनको मेरिट के छ अथवा केमिकल इक्वेसन हेरेर कुन कुन कुराको इन्फर्मेसन प्राप्त गर्न सकिन्छ। केमिकल इक्वेसनको सिग्निफिकेन्स दुई किसिमको हुन्छ, क्वालिटेटिभ, क्वान्टिटेटिभ। क्वालिटेटिभ सिग्निफिकेन्समा रिएक्टेन्ट र प्रोडक्टको नाम लेख्नु छ हामीलाई एक, र सेकेन्डमा रिएक्टेन्ट र प्रोडक्टमा कुन कुन एटम्सहरू छन् त्यसको पनि नाम लेख्नु छ। त्यस्तै क्वालिटेटिभ सिग्निफिकेन्स पछि क्वान्टिटेटिभ सिग्निफिकेन्स। त क्वान्टिटेटिभ एमाउन्टको कुरा गरिरहेको छ, त सबैभन्दा पहिला रिएक्टेन्ट र प्रोडक्टमा यदि एटम छ एटमको संख्या लेख्नु छ, मोलिक्युल छ मोलिक्युलको संख्या लेख्नु छ। यसैको सेकेन्डमा एटम छ एटमको एटोमिक वेट लेख्ने, मोलिक्युल छ मोलिक्युलको मोलिक्युलर मास लेख्ने। त्यस्तै थर्ड पोइन्टमा हामीहरू पहिला पनि पढेको थिए कि कुनै पनि एलिमेन्ट एटोमिक वेट बराबर हुन्छ 1 ग्राम एटम, मोलिक्युलर वेट बराबर हुन्छ 1 ग्राम मोलिक्युल। यदि रिएक्टेन्टमा एटम छ ग्राम एटम उसको लेख्ने, यदि मोलिक्युल छ ग्राम मोलिक्युल लेख्ने। त्यस्तै प्रोडक्टमा पनि एटम छ ग्राम एटम लेख्ने, मोलिक्युल छ ग्राम मोलिक्युल लेख्ने। अब यसैमा मोल पनि लेख्न मिल्छ, यदि कुनै ग्यासियस कम्पोनेन्ट छ भोल्युम पनि लेख्न सकिन्छ। यसरी हामी कुनै पनि केमिकल इक्वेसनको सिग्निफिकेन्स लेख्न सक्ने। त यो लेख्ने फर्मेट भयो। अब एक्जाममा क्वेसन कसरी दिन्छ र हामी त्यसको आन्सरिङ कसरी गर्ने त्यो हेरौँ। क्वेसन दियो हामीलाई, what are significance of this. अब यो हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ यो दिएको कुरा केमिकल इक्वेसन छ। र सिग्निफिकेन्स दियो भने हामीलाई पहिला हेर्नुपर्छ यो सिम्बल छ कि मोलिक्युलर फर्मुला छ कि केमिकल इक्वेसन छ। किन सिम्बलको पनि सिग्निफिकेन्स हुन्छ, मोलिक्युलर फर्मुलाको पनि सिग्निफिकेन्स हुन्छ, केमिकल इक्वेसनको पनि सिग्निफिकेन्स हुन्छ। त्यो हेर्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ केमिकल इक्वेसन हो। यसको मिनिङ केमिकल इक्वेसनको हामीलाई सिम्बल लेख्नु छ, दिएको इक्वेसनलाई जस्ताको त्यस्तै सार्ने र यसलाई ब्यालेन्स गरिदिने। ब्यालेन्स गरिसकेपछि क्लियर गर्ने यसमा रिएक्टेन्ट कुन छ र प्रोडक्ट कुन छ। यो क्लियर भइसकेपछि अनि सबैभन्दा पहिला क्वालिटेटिभ सिग्निफिकेन्स, जसमा एलिमेन्ट र मोलिक्युलको नाम लेख्नु छ हामीलाई। सबैभन्दा पहिला त रिएक्टेन्टको नाम लेख्नु छ। त रिएक्टेन्टमा सोडियम एलिमेन्ट हो र वाटर मोलिक्युल छ। त्यसपछि फेरि प्रोडक्टको नाम लेख्नु छ, जसमा सोडियम हाइड्रोक्साइड मोलिक्युल र हाइड्रोजन ग्यास पनि मोलिक्युल हो। त्यसपछि फेरि रिएक्टेन्ट र प्रोडक्टमा कुन कुन एटम भाग लिएको छ त्यो एटमको नाम पनि हामीलाई लेख्नु छ। जस्तै यसमा रिएक्टेन्ट र प्रोडक्ट दुवैमा के हुन्छ, सेमै एटम हुन्छ, सेम नम्बर हुन्छ। त्यही भएर यसमा सोडियम, अक्सिजन एन्ड हाइड्रोजन तीन किसिमको एलिमेन्ट भाग लिएको छ। त रिएक्टेन्टमा पनि त्यही होला, प्रोडक्टमा पनि त्यही होला। अब हेर्ने यसको क्वान्टिटेटिभ सिग्निफिकेन्स, जसमा रिएक्टेन्टमा एक नम्बरमा के लेख्नु छ, नम्बर लेख्नु छ रिएक्टेन्ट र प्रोडक्टको। त दुईवटा एटम छ सोडियमको, 2 atoms of sodium element and 2 molecules of water. त्यस्तै प्रोडक्टमा 2 molecules of sodium hydroxide and 1 molecule of hydrogen. Second, यसैको मास लेख्नु छ। दुईटा सोडियम छ त 2 into 23 gram of sodium र दुईटा वाटर पनि छ त 2 into 18 grams of water. त्यस्तै प्रोडक्टमा गए, 2 into 40 gram of sodium hydroxide and 2 gram of hydrogen. Finally, gram atom gram molecule लेख्नु छ। यो एटम छ, दुईटा छ त 2 gram atom of sodium and 2 gram molecules of water. त्यस्तै प्रोडक्टमा 2 gram molecules of sodium hydroxide and 1 gram molecule of hydrogen. अनि यसरी यसमा तपाईहरू मोल पनि लेख्न सक्नुहुन्छ, जस्तै 2 मोल सोडियम, 2 मोल वाटर मोलिक्युल। त्यस्तै 2 mole sodium hydroxide, 1 mole hydrogen gas. Hydrogen gas त भोल्युम पनि लेख्न मिल्छ। 1 मोल कुनै पनि ग्यास एनटिपीमा 22.4 लिटर हुन्छ, त्यो पनि लेख्न सकिन्छ। त यो भइहाल्यो normal significance of chemical equation. Chemical equation balance अब हामीहरू कसरी गर्ने, त्यसको स्टडी गर्ने। र सबैभन्दा पहिला यो केमिकल इक्वेसनलाई किन ब्यालेन्स गर्नु पर्यो, कारण के छ, त्यसको लागि यहाँनिर दिएको छ कि chemical equation law of conservation of मासको आधारमा ब्यालेन्स गरिन्छ। यो थ्योरीले के भनिरहेछ कि रिएक्टेन्टको टोटल मास जति हुन्छ, प्रोडक्टको पनि टोटल मास त्यतिकै हुनुपर्छ। त्यो कुन कन्डिसनमा पोसिबल छ? जुन जुन एलिमेन्ट जतिवटा रिएक्टेन्टमा छ एभाइलेबल, त्यतिकैवटा त्यो एलिमेन्ट प्रोडक्टमा पनि हुन्छ र दुवै side same number, same atom यदि एभाइलेबल छ भने रिएक्टेन्ट र प्रोडक्ट दुवैको मास के हुन्छ? सेम हुन्छ। त्यही भएर केमिकल इक्वेसनको ब्यालेन्स गर्नु पर्छ। कसको नियम अनुसार? According to law of conservation of mass. त्यही कुरा यहाँ क्वेसनमा दिइरहेछ कि ल अफ कन्जर्भेसन अफ मासको आधारमा केमिकल इक्वेसन ब्यालेन्स हुनै पर्छ। अब फेरि के भनिरहेछ कि केमिकल इक्वेसनलाई ब्यालेन्स कसरी गर्न सकिन्छ? त केमिकल इक्वेसनको ब्यालेन्स हामीसँग चारवटा मेथड छ टोटल। एक नम्बरमा छ हिट एन्ड ट्रायल मेथड, दुई नम्बरमा छ पार्सियल इक्वेसन मेथड, तीन नम्बरमा छ oxidation number method and finally ion electron method दिएको छ। यसमा अक्सिडेसन नम्बर मेथड र आयन इलेक्ट्रोन मेथडबाट केमिकल इक्वेसनको ब्यालेन्सिङ यहाँ ल्याङ्ग्वेज अफ केमिस्ट्रीको टपिकमा हामी नपढ्ने, यो हामीहरू पढ्ने एउटा च्याप्टर आउनेवाला छ फिजिकल केमिस्ट्रीको, अक्सिडेसन एन्ड रिडक्सन। त्यहाँ गएर यो तलका दुवै मेथडको हामी स्टडी गर्ने। त यहाँनिर हामीहरू पढ्ने heat and trial method plus partial equation method. Heat and trial method, partial equation method, oxidation number method, ion electron method. सबैभन्दा पहिला कुनै पनि केमिकल इक्वेसनलाई हिट एन्ड ट्रायल मेथडबाट कसरी ब्यालेन्स गर्ने, त्यसको लागि पहिला केही रुल्स हेरिहालौँ। हिट एन्ड ट्रायल मेथडका केही रुल्सहरू, जस्तै एक नम्बरमा के भनिरहेछ, जुन इक्वेसन हामीलाई ब्यालेन्स गर्नको लागि दिएको हुन्छ, त्यो इक्वेसनलाई जस्ताको त्यस्तै सारिदिने र त्यो इक्वेसनमा यदि कुनै ग्यासियस कम्पोनेन्ट छ, त्यसलाई एटोमिक फर्ममा राख्ने। दिएको छ एलिमेन्टल स्टेट भएका ग्यासेसहरूलाई एटोमिक फर्ममा राख्ने। जस्तै हाइड्रोजन ग्यासको H2 हुन्छ त त्यसलाई एटममा राख्दाखेरि 2H भइहाल्छ। जस्तै अक्सिजन ग्यासको O2 elemental फर्ममा राख्दाखेरि 2O भइहाल्छ। यसरी एलिमेन्टल फर्ममा भन्छ लेख्नको लागि। सेकेन्डमा अब के भनिरहेछ कि रिएक्टेन्ट र प्रोडक्ट दुवै हेर्ने र रिएक्टेन्ट र प्रोडक्टमा जुन मोलिक्युलमा धेरै एटम हुन्छ, पहिला त्यसैलाई सेलेक्ट गर्ने ब्यालेन्स गर्नको लागि। र त्यो ब्यालेन्स गर्दाखेरि एक नम्बरमा मेटल ब्यालेन्स गरिहाल्ने, त्यसपछि फेरि हाइड्रोजन, अक्सिजन र एलिमेन्टल ग्यास छोडेर अरू कुनै एलिमेन्ट्सहरू यदि एभाइलेबल छ भने त्यसलाई ब्यालेन्स गर्ने, त्यसपछि फेरि हाइड्रोजन अक्सिजनलाई ब्यालेन्स गर्ने र लास्टमा जुन ग्यासलाई हामी एटमको फर्ममा लगेको थिए त्यो ग्यासलाई ब्यालेन्स गरिदिने अनि त्यसपछि त्यही इक्वेसनलाई मोलिक्युलर फर्ममा कन्भर्ट गरिदिने। भन्नुको अर्थ जुन ग्यासियस मोलिक्युल थियो त्यसलाई हामी एटम बनाएको थिए, त्यसलाई फाइनल स्टेजमा गएर फेरि मोलिक्युलमा कन्भर्ट गरिदिने। अनि यसरी हिट एन्ड ट्रायल मेथडबाट केमिकल इक्वेसन ब्यालेन्स भएर आउँछ। त हेरौँ एउटा एक्जाम्पल। अब यो इक्वेसन हेरौँ, KMnO4, HCl, KCl, MnCl2, H2O र Cl2। यो इक्वेसन हामीलाई दिएको छ र हिट एन्ड ट्रायल मेथडबाट यसलाई ब्यालेन्स गर्नु छ। ब्यालेन्स गर्दाखेरि ध्यानमा राख्नुपर्ने कि कुन कुन स्टेपमा हामीलाई जानु छ। एक नम्बरमा दिएको इक्वेसन जस्ताको त्यस्तै सार्दिने, साथै इक्वेसनमा दिएको कुनै पनि एलिमेन्टल ग्यासेसहरू छन् भने त्यसलाई एटमको रूपमा लेख्ने। सेकेन्ड, रिएक्टेन्ट र प्रोडक्टमा हेर्ने सबैभन्दा बढी एटम भएको मोलिक्युल कुन छ त रिएक्टेन्टमा हेरे यो मोलिक्युलमा सबभन्दा बढी एटम छ, पहिला यसैलाई ब्यालेन्स गर्ने। यो ब्यालेन्स गर्दाखेरि यो दुवै मेटल छ त पहिला मेटलै ब्यालेन्स गरिहाल्ने। एक नम्बरमा पोटासियम र म्याग्निज ब्यालेन्स गरिदिए, त्यसपछि हाइड्रोजन र अक्सिजन एटम बाँकी भयो, त्यसलाई ब्यालेन्स गर्ने र यो दुवै ब्यालेन्स भइसकेपछि अनि त्यो एलिमेन्टल ग्यासलाई ब्यालेन्स गरिदिए र ब्यालेन्स गरिसकेपछि के भनेको थिए, यो इक्वेसनलाई फेरि मोलिक्युलको रूपमा लग्नुपर्छ। त्यसो भए यहाँ त 5Cl छ र सबैजनालाई थाहा छ क्लोरिन डायटोमिक मोलिक्युल हो। त्यसो भए यहाँ हामीलाई के गरिदिनु पर्छ, 5/2 Cl2। अब 5/2 Cl2 गर्ने बित्तिकै इक्वेसनलाई ब्यालेन्स गर्दाखेरि 2, फेरि यो 2 16, यो 2 भइसक्यो KCl, यो 2 MnCl2, अनि यो 2 8, अनि यो गइहाल्यो मल्टिप्लाईमा, यो भइहाल्यो 5Cl2। अनि यसरी गरेर हामीहरू के गरे त हिट एन्ड ट्रायल मेथडबाट इक्वेसनलाई ब्यालेन्स गरिदियो। यो तरिकाबाट कुनै पनि इक्वेसनलाई ब्यालेन्स गर्न सकिन्छ। त हिट एन्ड ट्रायल मेथडमा हामीलाई हेर्नु के छ, रिएक्टेन्टमा एटमहरूको संख्या, प्रोडक्टमा एटमहरूको संख्या, जुन मोलिक्युल सबभन्दा ठुलो होला त्यसैलाई पहिला ब्यालेन्स गर्ने, त्यसपछि बाँकीका एलिमेन्ट्सहरूलाई ब्यालेन्स गर्ने। ब्यालेन्स गर्दाखेरि ध्यानमा के राख्नु छ हामीलाई, कुनै पनि नम्बर थप्दाखेरि एटम्सहरूको जसको एटमको संख्या कम रहन्छ त नम्बर थप्नुपर्छ। जहिले पनि नम्बर एटम छ त एटमको अगाडिमा थप्ने, मोलिक्युल छ भने मोलिक्युलको अगाडिमा नम्बर थप्ने। र एउटा कुरा अझै ध्यान दिनुपर्ने कुरा के, इक्वेसनमा कुनै यदि एलिमेन्टल ग्यासेसहरू आइसक्यो भनेदेखि त्यस्तो कन्डिसनमा सुरुमा त्यसलाई एलिमेन्टको फर्ममा लगेर ब्यालेन्स गर्ने र लास्टमा इक्वेसनमा आइसकेपछि त्यो एलिमेन्टल ग्यासलाई मोलिक्युलमा कन्भर्ट गरिदिने। अब सेकेन्ड छ हाम्रो partial equation method. Partial equation method हेडिङमै दिएको छ, पार्सियलको मिनिङ हुन्छ आंशिक। कुनै पनि दिएको इक्वेसनलाई पहिला टुक्रा टुक्रा पारिदिने, दुई अथवा तीन स्टेपमा त्यसलाई ब्रेक गर्ने, त्यो सानो सानो टुक्राको इक्वेसनलाई भनिन्छ पार्सियल इक्वेसन भनिन्छ। र यस्तो इक्वेसन्सको ब्यालेन्सिङ जेनरली कम्प्लेक्स इक्वेसनको केसमा गरिन्छ। कम्प्लेक्स इक्वेसन यदि दिएको छ भने त्यसलाई टुक्रा टुक्रा पारेर सिम्पल फर्ममा ल्याउने र त्यो सिम्पल इक्वेसन्सहरूलाई हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गर्दै जाने र लास्टमा सबै पार्सियल इक्वेसन्सहरूलाई जोडिदिने, जोडेपछि आफै ब्यालेन्स्ड केमिकल इक्वेसन आइहाल्छ। जस्तो कि तपाईहरू हेरिराख्नु भएको छ, दिएको छ सबैभन्दा पहिला सिम्पलमा कन्भर्ट गर्ने इक्वेसनलाई, त्यसपछि यदि इक्वेसनमा नाइट्रिक एसिड दिएको छ, यदि नाइट्रिक एसिड कम छ NO2 gas, water, nascent अक्सिजनमा split गरिदिने। मोडरेटको केसमा यसरी, डाइल्युटको केसमा यसरी र यसरी स्टेप स्टेप स्प्लिट गरेर स्टेप स्टेपलाई ब्यालेन्स गर्ने। र जब सबै हिट एन्ड ट्रायल मेथडबाट प्रत्येक सानो सानो स्टेप्सहरू, प्रत्येक सानो सानो इक्वेसन्सहरू ब्यालेन्स यदि भइहाल्यो भने लास्टमा सबैलाई जोड दिने, आफै ब्यालेन्स भएर इक्वेसन आउँछ। कसरी आउँछ त्यो हेरौँ एक दुईवटा एक्जाम्पल। एक नम्बरका एक्जाम्पल हेरौँ। कुनै इक्वेसन दिएको छ copper plus nitric acid to give copper nitrate plus nitrogen dioxide gas plus water. यहाँनिर दिएको इक्वेसनलाई पहिला जस्ताको त्यस्तै सारिहाल्ने। सारिसकेपछि रिएक्टेन्टमा हामीलाई हेर्नुपर्छ ब्रेक हुनेवाला सब्सटान्स कुन छ। यो त एटम छ, हामीलाई थाहा छ एटमलाई ब्रेक गर्न मिल्दैन। त्यसो भए यो मोलिक्युल छ, यसलाई ब्रेक गर्न सकिन्छ, यसलाई बाहिर तानिदिए। अब अहिले भर्खरै हेरेको थिएँ कि नाइट्रिक एसिडलाई तीन भागमा बाँट्नुपर्छ, नाइट्रोजनको oxide, water plus nascent oxygen. सबैभन्दा प्रब्लम कहाँ आउँछ, यो नाइट्रोजनको कुन अक्साइड राख्ने, किनभने वाटरको फर्मुला हामीलाई थाहै छ, नेसेन्ट अक्सिजन भनेको अक्सिजनको एटम लेख्नु छ। नाइट्रोजनको कुन अक्साइड लेख्ने आफ्नो मनले लेख्नु छैन, प्रोडक्टमा दिएको हुन्छ। त प्रोडक्टमा तपाईँहरू हेरिराख्नु भएको छ, यहाँ नाइट्रोजनको अक्साइड दिइसकेको छ, यही अक्साइड हामीले यहाँ सार्नु छ। त नाइट्रिक एसिडलाई तीन भागमा ब्रेक गरिरहेछ, एक नम्बरमा नाइट्रोजनको अक्साइड, त्यसपछि वाटर, त्यसपछि नेसेन्ट अक्सिजन। यो स्प्लिट गरिसकेपछि हिट एन्ड ट्रायल मेथडबाट पहिला यसलाई ब्यालेन्स गरिदिने। त ब्यालेन्स गर्दाखेरि दुईटा हाइड्रोजन, नाइट्रोजन आइहाल्यो दुईवटा, अनि अक्सिजन छवटा छ, त 4, 5 र 1 6। अब यो ब्यालेन्स भइहाल्यो। सेकेन्ड स्टेपमा यो मोलिक्युल छ, यो मोलिक्युल छ, भागै लिने रिएक्सनमा नेसेन्ट अक्सिजन रिएक्टिभ छ, जो रिएक्सन गर्न चाहन्छ कोसँग, त यो कपरसँग, किनभने यही नाइट्रिक एसिड तीन भागमा टुटेको छ जसमा यो अक्सिजन एक्टिभ पार्ट छ। त सेकेन्ड स्टेपमा कपर प्लस नेसेन्ट अक्सिजनको रिएक्सन गराउने, बनाइदियो कपर अक्साइड। अनि यसलाई पनि ब्यालेन्स गर्ने, संजोगले यो ब्यालेन्सै छ। अनि त्यसपछि अब के गर्नु पर्यो, यो कपरको अक्साइड मेटलको अक्साइड हो र हामीलाई थाहा छ मेटलको अक्साइड बेस हुन्छ, त्यसै कारणले गर्दा यो बेस फेरि यो नाइट्रिक एसिडसँग रिएक्सन गर्छ अनि बनाइदिन्छ साल्ट एन्ड वाटर। अब यो कपर अक्साइड बेसको रिएक्सन नाइट्रिक एसिडसँग साल्ट प्लस वाटर, त साल्ट के बनाउने, कपरको नाइट्रेट। यहाँ पनि हामीलाई आफ्नो मनले कम्पाउन्ड लेख्नु छैन, प्रोडक्टमा कहीँ न कहीँ दिएकै होला कपरको नाइट्रेट दिएको छ, जस्ताको त्यस्तै सार्दिने। त्यसपछि वाटरको फर्मुला, साल्ट प्लस वाटर आइसक्यो। अब यसलाई पनि ब्यालेन्स गरिहाल्ने। त ब्यालेन्स गर्दाखेरि नाइट्रेट दुईटा छ, दुईटा गरिदिए, हाइड्रोजन दुईटा, अक्सिजन एउटा, यो ब्यालेन्स भयो। अब सबै स्टेप हामी हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गरिसके। क्यान्सल हुने कम्पोनेन्ट क्यान्सल हुन्छ, भन्नुको अर्थ जुन जुन कुरा रिएक्टेन्टमा छ त्यही कुरा यदि प्रोडक्टमा छ क्यान्सल भइहाल्छ। अब बाँकी इक्वेसनको क्रम मिलाएर सार्दिने। त नाइट्रिक एसिड दुईटा यहाँ, दुईटा यहाँ, चारवटा, प्रोडक्टमा नाइट्रिक एसिड छैन, क्यान्सल हुँदैन। त्यस्तै कपर छ रिएक्टेन्टमा, प्रोडक्टमा छैन, क्यान्सल हुँदैन। कपरको अक्साइड छ रिएक्टेन्टमा, प्रोडक्टमा पनि छ, यो क्यान्सल हुन्छ। नेसेन्ट अक्सिजन छ रिएक्टेन्टमा, प्रोडक्टमा पनि छ, यो क्यान्सल हुन्छ। त सबैभन्दा पहिला यो नेसेन्ट अक्सिजनलाई क्यान्सल गर्दो, एउटा रिएक्टेन्टमा छ, एउटा प्रोडक्टमा छ, क्यान्सल। कपर अक्साइड पनि एउटा रिएक्टेन्टमा छ, एउटा प्रोडक्टमा छ, क्यान्सल। अब क्यान्सल हुनेवाला कुनै पनि छैन, क्रम मिलाएर सार्दिने। क्रम मिलाउँदा कपर पहिला छ र कपर छ रिएक्टेन्टमा एउटै, प्लस अब नाइट्रिक एसिड, त रिएक्टेन्टमा नाइट्रिक एसिड दुई र दुई चारवटा छ, त 4 HNO3 प्रोडक्टमा आइहाल्ने। प्रोडक्टमा पहिला कपर नाइट्रेट एउटै छ दिएको, CuNO3 को होल ट्वाइस प्लस त्यसपछि दिएछ NO2, NO2 यहाँ छ दुईवटा दिएको, 2 NO2, अनि लास्टमा छ वाटर दिएको प्रोडक्टमा एउटा यहाँ छ, एउटा यहाँ छ, वाटर पनि दुईवटा छ, H2O। This equation is balanced. यसरी पार्सियल इक्वेसन मेथडबाट इक्वेसन ब्यालेन्स गर्ने। यसमा के गरे हामी, पहिला नाइट्रिक एसिडलाई तीन भागमा तोडिदिए, नाइट्रोजनको अक्साइड, वाटर, नेसेन्ट अक्सिजन। नाइट्रोजनको अक्साइड आफ्नो मनले लेख्नु छैन, प्रोडक्टमा जे दिएको हुन्छ त्यही लेख्ने अनि ब्यालेन्स गर्ने हिट एन्ड ट्रायल मेथडबाट। त्यसपछि फेरि के हेरे कि नेसेन्ट अक्सिजनले साइडको एटमसँग रिएक्सन गर्यो, बनाइदियो अक्साइड। अब यो अक्साइड मेटलको छ, बेसिक नेचरको हुन्छ, फेरि एसिडसँग रिएक्सन गरेर बनाइदिन्छ साल्ट एन्ड वाटर। अब यो साल्टमा आफ्नो मनले केही लेख्नु छैन, यहाँनिर जुन साल्ट प्रोडक्टमा दिएको हुन्छ त्यो जस्ताको त्यस्तै सार्ने। सारिसकेपछि प्रत्येक स्टेपलाई हिट एन्ड ट्रायल मेथडबाट ब्यालेन्स गर्दै जाने। लास्टमा रिएक्टेन्टमा भएको प्रोडक्टमा भएको सेम कन्टेन्टलाई क्यान्सल गर्नु छ, बाँकीलाई इक्वेसनकै आधारमा जस्ताको त्यस्तै क्रम मिलाएर सार्नु छ। यसरी इक्वेसन ब्यालेन्स भएर आयो। एउटा अझै हेरौँ एक्जाम्पलमा। पहिला जस्तै दिएको इक्वेसनलाई जस्ताको त्यस्तै सारिदिए, फेरि नाइट्रिक एसिडलाई स्प्लिट गरिदिने तीन भागमा, ब्यालेन्स गर्ने। दुईटा छ, दुई हालिदिए, नाइट्रोजन दुईटा भइहाल्यो, अक्सिजन छवटा छ त दुई, तिन, तिनवटा बाँकी भयो, यहाँ थ्री हाल्दो, सिक्सवटा पुगिहाल्यो। अब फेरि पहिला जस्तै नेसेन्ट अक्सिजन जिङ्कसँग रिएक्सन गराइदिने, ब्यालेन्स छ इक्वेसन। फेरि मेटलको अक्साइड एसिडसँग, पहिला जस्तै zinc nitrate plus water, zinc nitrate दिएकै छ, ब्यालेन्स गरिदिने। नाइट्रेट दुईटा छ, दुई हालिदिए, बाँकी ब्यालेन्स छ। फेरि अब क्यान्सललाई क्यान्सल गर्ने, बाँकीलाई जस्ताको त्यस्तै सारिदिने। त क्यान्सल हुनेवाला छ नेसेन्ट अक्सिजन। यहाँ अब प्रब्लम आइदियो, प्रोडक्टमा तिनवटा, रिएक्टेन्टमा एउटै। अब यहाँ थ्री राख्न मिलेन, किनभने यो ब्यालेन्स बिग्रिन्छ, त पुरै इक्वेसनैलाई थ्रीले मल्टिप्लाई गरिदिए, क्यान्सल। त्यस्तै जिङ्क अक्साइड अब थ्री हुन गयो, तर यहाँ के छ, एउटै छ। फेरि पुरै इक्वेसनलाई थ्रीले मल्टिप्लाई गरिदिए, यो पनि क्यान्सल भयो, बाँकीलाई क्रम मिलाएर सारिदिने। पहिला जिङ्क, त जिङ्क अब हुन गयो तिनवटा, नाइट्रिक एसिड दुईटा यहाँ छ र तिनको दोब्बर छवटा यहाँ छ, र छ र दुई आठवटा हुन गयो। प्रोडक्टमा गइहाल्ने, पहिला जिङ्क नाइट्रेट तिनवटा, त्यसपछि नाइट्रोजनको अक्साइड दुईटा छ, नाइट्रिक अक्साइड, अनि लास्टमा वाटर, एउटा वाटर यहाँ छ, तिनवटा यहाँ छ, चारवटा वाटर मोलिक्युल। त्यस्तै एउटा अझै एक्जाम्पल हामीहरू के हेरे, कार्बनलाई सल्फ्युरिक एसिडसँग रिएक्सन गरायो भने carbon dioxide, water, sulphur dioxide gas बनाइरहेको छ। फेरि सेम प्रोसेस, कार्बन एलिमेन्ट सब स्प्लिट भएन, सल्फ्युरिक एसिड स्प्लिट हुन्छ। सल्फ्युरिक एसिड जस्तै नाइट्रिक एसिड तीन भागमा टुट्यो, त्यस्तै सल्फ्युरिक एसिड पनि तीन भागमा ब्रेक हुन्छ, सल्फर डाइअक्साइड ग्यास, वाटर र नेसेन्ट अक्सिजन। त हामी सल्फ्युरिक एसिडलाई तीन भागमा तोडिदिए, water, sulphur dioxide, nascent oxygen, अनि यसलाई ब्यालेन्स गरिदिए हिट एन्ड ट्रायल मेथडबाट। अब यो नेसेन्ट अक्सिजनले साइडको एटमसँग रिएक्सन गरेर बनाइदियो कार्बन डाइअक्साइड ग्यास। तर यो स्टेप ब्यालेन्स छैन, यो पनि ब्यालेन्स हुनुपर्छ। त ब्यालेन्स गर्नको लागि यहाँ दुईटा छ, यहाँ टू हालिदिए। र के भनेको थिए, अब दुवै भइसकेपछि जोड्ने बेलामा रिएक्टेन्ट र प्रोडक्टमा जुन कुरा कमन होला त्यसलाई क्यान्सल गरिदिने, अब बाँकीलाई क्रम मिलाएर सारिदिने। त यहाँनिर हामी के हेरिरहेको, नेसेन्ट अक्सिजन रिएक्टेन्टमा पनि छ, प्रोडक्टमा पनि छ, तर रिएक्टेन्टमा छ दुईवटा, प्रोडक्टमा छ एउटै। अब यसलाई ब्यालेन्स गर्नुपर्ने हो टू, त टू यहाँ राख्न मिल्दैन किनभने ब्यालेन्स बिग्रिन्छ। त पुरै इक्वेसनैलाई के गर्ने, टूले मल्टिप्लाई गरिदिने, अनि यो क्यान्सल हुन गयो। त्यसपछि क्रम मिलाएर सारिदिने। त पहिला कार्बन छ त कार्बन लेखिहाले, त्यसपछि सल्फ्युरिक एसिड, त अब सल्फ्युरिक एसिड हुन गयो दुईवटा, त दुईटा सल्फ्युरिक एसिड। प्रोडक्टमा CO2 gas छ पहिला, त CO2 gas एउटै छ, राखिदिए यहाँनिर। त्यसपछि वाटर छ, त वाटर त अब दुईवटा हुन गयो, त दुई लेखिदिए। र सल्फर डाइअक्साइड ग्यास पनि दुईवटा छ, त दुईवटा लेखिदिए। यसरी यो इक्वेसन पनि ब्यालेन्स भएर आयो। This equation is balanced.
त यसरी हामी पार्सियल इक्वेसन मेथडबाट केमिकल इक्वेसनलाई ब्यालेन्स गर्न सक्ने। अब हामीहरू स्टार्ट गर्ने यसैमा यो फिजिकल चेन्ज कसलाई भन्ने, केमिकल चेन्ज कसलाई भन्ने, केमिकल रिएक्सन भनेको के हो, कति टाइपको हुन्छ र यसको फ्याक्टर एफेक्टिङ के छ। Physical change temporary change हो। यसमा सब्सटान्सको कम्पोजिसन सेम हुन्छ, रिएक्टेन्टमा पनि त्यही कम्पोजिसन, प्रोडक्टमा पनि त्यही कम्पोजिसन हुन्छ र यस्तो टाइपको चेन्जलाई आसानीले ब्याक गर्न सकिन्छ, रिभर्स गर्न सकिन्छ। त्यस्तो चेन्जलाई भनिन्छ physical change. The temporary change, composition of substance remains the same and can be reversed easily is called physical change. जस्तै एक्जाम्पल हामी हेर्न सक्ने, आइस छ, आइसलाई हिट गरेपछि त्यो लिक्विडमा कन्भर्ट भइहाल्छ, वाटर बनाइदिन्छ। त्यो लिक्विड वाटरलाई कुल गरेपछि फेरि आइसमा कन्भर्ट हुन्छ, तर आइसको पनि मोलिकुलर फर्मुला H2O नै हुन्छ, वाटरको पनि मोलिकुलर फर्मुला लिक्विडको H2O नै हुन्छ। त कम्पोजिसन सेम छ दुवैको। त्यस्तै आयोडिनको सोलिड छ, हिट गरेपछि एकैचोटि ग्यासमा जान्छ, ग्यासलाई कुल गरेपछि एकैचोटि फेरि सोलिडमा आउँछ। यहाँ पनि के भयो त? फिजिकल चेन्ज, किनभने सोलिडको पनि फर्मुला I2 नै छ र आइसको भेपरको पनि फर्मुला I2 नै छ। र यो रिएक्सनलाई सब्लिमेसन भनिदिएको छ। किन त? कुनै पनि सोलिड सब्सटान्सलाई हिट गरेपछि यदि सोलिडबाट डाइरेक्ट ग्यासमा कन्भर्ट हुन्छ बिलो it's melting point, र ग्यासलाई कुल गरेपछि डाइरेक्टै सोलिडमा कन्भर्ट हुन्छ, त्यस्तो प्रोसेसलाई सब्लिमेसन भनिन्छ। यसको मिनिङ यो सब्लिमेसन भयो फिजिकल प्रोसेस। त्यस्तै टियरिङ अफ पेपर, पेपरलाई च्यालिदिए, यो पनि फिजिकल प्रोसेस छ। Melting of ice caps physical process छ। Rising of sea level physical process छ, एक्सेट्रा। अब हेर्ने यो केमिकल चेन्ज भनेको के हो? केमिकल चेन्ज पर्मानेन्ट चेन्ज छ। यसमा सब्सटान्सको कम्पोजिसन चेन्ज भइहाल्छ, रिएक्टेन्टको कम्पोजिसन अर्कै हुन्छ, प्रोडक्टको कम्पोजिसन अर्कै हुन्छ र यस्ता चेन्जलाई आसानीले ब्याक गर्न सक्दैन। The permanent change in which composition is also change and cannot be reversed easily known as chemical change. जस्तै रस्टिङ अफ आइरन, आइरनको एउटा रडले बाहिर फालिदिए, मोइस्चरको प्रेजेन्स छ भने एयरसँग कम्बिनेसन गरेर रस्ट बनाइदिन्छ। त्यस्तै कम्बसन अफ वुड, काठमा आगो लगाइदिए खरानी बन्यो, खरानीबाट फेरि वुड बनाउन गाह्रो। त्यस्तै formation of water, hydrogen gas, oxygen gas, current pass गरेर वाटर बनाइदिए, यो पनि केमिकल चेन्ज हो। त्यस्तै हाइड्रोजन ग्यास क्लोरिन ग्यासलाई सनलाइटको प्रेजेन्समा रिएक्सन गराए, HCl acid बनाइदियो भेपर, यो पनि केमिकल चेन्ज हो। अब पालो आइरहेको छ यसैमा यो केमिकल रिएक्सन भनेको के? कुनै पनि रिएक्सन जसमा कम्बिनेसन हुन्छ, डिकम्पोजिसन हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ, त्यसलाई केमिकल रिएक्सन भनिन्छ। अब यो केमिकल रिएक्सन पनि डिफरेन्ट काइन्डको हुन सकिन्छ। रियलमा तीनै टाइपको हुन्छ, बच्चा क्लासहरूमा चार किसिमको हुन्छ र 11 क्लासमा गएर 11 टाइपको हामीलाई पढ्नु पर्नेछ। रियलमा combination reaction, decomposition reaction, displacement reaction. यो वर्ल्डमा रियलमा यो तिनै किसिमको रिएक्सन छ। यही रिएक्सन्सहरूको टर्म चेन्ज गरेर अरू अरू नामबाट पनि आयो, जस्तै acid base reaction, hydrolysis reaction, rearrangement reaction, reversible reaction, irreversible reaction, त्यस्तै एक्जोथर्मिक रिएक्सन, इन्डोथर्मिक रिएक्सन, र फाइनली पोलिमेराइजेसन रिएक्सन। अनि अब हामी यसैमा हेर्ने कम्बिनेसन रिएक्सन भनेको के हो। Number 1 reaction combination reaction, यसैको अर्को नाम छ सिन्थेसिस रिएक्सन, यसैको अर्को नाम छ एडिसन रिएक्सन। भनेको के? दुई अथवा दुई भन्दा बढी सब्सटान्स मिलेर एउटै प्रोडक्ट बनाउँछ, त्यस्तो रिएक्सनलाई भनिन्छ कम्बिनेसन रिएक्सन। जस्तो कि एक्जाम्पल हामीहरू यहाँ हेरिरहेको हाइड्रोजन ग्यास, क्लोरिन ग्यास मिलेर HCl एसिडको भेपर बनाएको छ। त दुईवटा ग्यास मिलेर एउटा कम्पाउन्ड बनायो, यस्तो किसिमको रिएक्सनलाई भनिन्छ कम्बिनेसन रिएक्सन। भन्नुको अर्थ रिएक्टेन्ट दुई अथवा दुई भन्दा बढी भयो तर प्रोडक्ट कतिवटा हुन्छ? एउटै हुन्छ। त्यस्तो टाइपको कुनै पनि रिएक्सनलाई कम्बिनेसन रिएक्सन भनिन्छ। अब हेर्ने सेकेन्ड रिएक्सन डिकम्पोजिसन रिएक्सन, यसैको अर्को नाम छ एनालाइसिस रिएक्सन, यसैको अर्को नाम छ डिसोसिएसन रिएक्सन। एउटा कुनै पनि सब्सटान्स ब्रेक भएर दुई अथवा दुई भन्दा बढी प्रोडक्ट बनाइदिन्छ, त्यस्तो टाइपको रिएक्सनलाई भनिन्छ डिकम्पोजिसन रिएक्सन। जस्तै एक्जाम्पलमा हेरौँ, क्याल्सियम कार्बोनेट, लाइमस्टोन त्यसलाई भनिन्छ, चुन ढुङ्गा नेपालीमा भनिन्छ। र यो सब्सटान्सलाई हिट गर्यो भने यो स्प्लिट हुन्छ, ब्रेक हुन्छ अनि दुईवटा प्रोडक्टको फर्मेसन गर्छ, क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडको ग्यास बनाउँछ। यो केमिकल नेम छ क्याल्सियम कार्बोनेट, कमन भाषाको नेम छ मार्बल चिप्स अथवा लाइमस्टोन। ठिक त्यस्तै CaO, यसको केमिकल नेम छ क्याल्सियम अक्साइड, कमन भाषाको नेम छ क्विक लाइम, सुक्खा चुना पनि भनिन्छ हामीलाई, सुक्खा चुन जुन हुन्छ त्यो, अनि यसैलाई लाइम पनि भन्ने गरिन्छ। अब हेर्ने थर्ड नम्बरको रिएक्सन डिस्प्लेसमेन्ट रिएक्सन। यस्तो रिएक्सन जसमा स्ट्रङ्गर ग्रुपले विकर ग्रुपलाई डिस्प्लेस गर्छ, पोजिटिभले पोजिटिभलाई हटाउँछ, नेगेटिभले नेगेटिभलाई हटाउँछ, तर स्ट्रङ्गर पोजिटिभले विकर पोजिटिभलाई हटाउने, स्ट्रङ्गर नेगेटिभले विकर नेगेटिभलाई हटाउने, त्यस्तो किसिमको कुनै पनि रिएक्सनलाई डिस्प्लेसमेन्ट रिएक्सन भनिन्छ। यसैको अर्को नाम छ सब्स्टिट्युसन रिएक्सन, यसैको अर्को नाम छ रिप्लेसमेन्ट रिएक्सन। यो रिएक्सन दुई टाइपको हुन्छ, एउटा सिंगल डिस्प्लेसमेन्ट रिएक्सन, अर्को double displacement reaction. Single displacement रिएक्सनमा के हुने त? एउटा स्पेसिसले एउटै स्पेसिसलाई डिस्प्लेस गर्छ। जस्तै सपोज गरे यो कुनै एटम छ, यहाँ तपाईहरु हेरिराख्नु भएको छ जिङ्क र सल्फ्युरिक एसिड। त सल्फ्युरिक एसिडमा दुईटा पार्ट छ, H plus छ, सल्फेट माइनस छ। अनि यो जिङ्क मेटल छ, यो प्लस हुन्छ। त यो जिङ्क पोजिटिभले कमजोर हाइड्रोजन H प्लसलाई डिस्प्लेस गरिदिन्छ, त्यसको ठाउँमा आफै गएर बस्छ। त एउटा पोजिटिभले अर्को पोजिटिभलाई हटाएर हाइड्रोजन ग्यास छ, त्यो लिबरेट भएर बाहिर गइहाल्यो। यस्तो टाइपको सब्स्टिट्युसन रिएक्सनलाई सिंगल डिस्प्लेसमेन्ट रिएक्सन भनिन्छ। अब फेरि डबल डिस्प्लेसमेन्ट रिएक्सन कसलाई भन्ने? यसैको अर्को नाम छ डबल डिकम्पोजिसन रिएक्सन, यसैलाई प्रेसिपिटेसन रिएक्सन पनि भनिन्छ। यो रिएक्सनमा के भनिरहेको छ कि म्युचुअल एक्सचेन्जिङ हुन्छ, एट the same time पोजिटिभले पोजिटिभलाई, नेगेटिभले नेगेटिभलाई डिस्प्लेस गर्छ। जस्तै दुईटा मोलिक्युल छ, एउटा NaCl र अर्को AgNO3। त NaCl मा Na positive हुन्छ, Cl negative. त्यस्तै AgNO3 मा Ag positive भयो, NO3 negative भयो। अब दुवैको रिएक्सन गराइदिए, रिएक्सन गराउँदाखेरि सोडियम मेटल मोर पोजिटिभ हुन्छ in comparison to silver metal, अनि सोडियमले सिल्भरलाई यहाँबाट धपाइदिन्छ अनि उसको नाइट्रेटसँग रिएक्सन गरिहाल्छ, बनाइदिन्छ सोडियम नाइट्रेट। र हटेको सिल्भर सोडियम क्लोराइडको क्लोरिनसँग गएर रिएक्सन गरिहाल्छ अनि बनाइदिन्छ silver chloride. Silver chloride insoluble solid हो, यो पानीमा घुल्दैन, तल गएर बसिहाल्छ, त्यही भएर यसलाई पिपिटी भनिन्छ। कलर व्हाइट हुन्छ, त्यो व्हाइट पिपिटी भइहाल्यो। अनि सोडियम नाइट्रेट पानीमा आसानीले घुल्छ त एक्वा सोलुसनको फर्ममा। त यो रिएक्सनमा के हेरे हामीहरू कि दुईटा सोलुसन छ, म्युचुअल एक्सचेन्ज गर्यो, त्यही भएर डबल डिस्प्लेसमेन्ट रिएक्सन हो। तर दुईटा सोलुसनले बनाएको प्रोडक्टमा एउटा इन्सोल्युबल र अर्को सोल्युबल, यस्तो टाइपको रिएक्सनलाई भनिन्छ प्रेसिपिटेसन रिएक्सन। त रियलमा यही तीनवटा रिएक्सन छ र यही रिएक्सन्सहरूको नयाँ नयाँ टर्म गरेर अरू पनि रिएक्सन्सहरू आउन गयो। त अब 4 नम्बरको रिएक्सन हामीहरू हेर्ने acid base reaction. Acid reacts with base to form salt and water. This type of reaction is called acid base reaction. Further, acid base reaction is also known as neutralization reaction because of H plus of acid and OH minus of base combines to form H2O neutral product. के भन्दै थिए कि एसिड र बेस मिलेर साल्ट वाटर बनाउँछ र यो रिएक्सनलाई भनिन्छ acid base reaction. Acid base रिएक्सनको अर्को नाम छ न्युट्रलाइजेसन रिएक्सन। किन? किनभने एसिडको H plus, बेसको OH माइनस, यो दुवै रिएक्सन गरेर बनाइदिन्छ न्युट्रल प्रोडक्ट वाटर। त्यही भएर यो रिएक्सनको नाम छ न्युट्रलाइजेसन रिएक्सन। साथै यो रिएक्सनमा एसिडले र बेसले आफ्नो आइडेन्टिटी लस्ट गर्छ। भन्नुको अर्थ एसिडको एसिडिक नेचर लस्ट भइहाल्छ, बेसको बेसिक नेचर लस्ट हुन्छ र दुवैले आफ्नो क्यारेक्टर लस गरेर प्रोडक्टको फर्मेसन गर्छ। नेक्स्ट रिएक्सन छ हाम्रो हाइड्रोलाइसिस। साल्टलाई वाटरसँग रिएक्सन गरायो भने एसिड र बेस बन्छ र यो रिएक्सनको नाम हुन गयो हाइड्रोलाइसिस रिएक्सन। त हाइड्रोलाइसिस आउने बित्तिकै सिम्पली ब्रेनमा राख्नु छ, कुनै पनि सब्सटान्स होस्, यदि वाटरसँग पानीसँग रिएक्सन गरिरहेछ त्यो रिएक्सनको नाम छ hydrolysis reaction. The reaction in which salt react with water, then acid and bases are formed. This type of reaction is called hydrolysis reaction. यही रिएक्सनलाई सोल्भोलाइसिस रिएक्सन पनि भनिन्छ। यहाँ तपाईहरु हेर्नुहुन्छ सोडियम कार्बोनेट साल्ट छ, पानीसँग रिएक्सन गर्यो, NaOH base र कार्बोनिक एसिडको फर्मेसन गरिदिएको छ। त एसिड बेस बनाएको कारणले गर्दा यो रिएक्सनको नेम हुन गयो हाइड्रोलाइसिस रिएक्सन। नेक्स्ट रिएक्सन छ हाम्रो रिअरेन्जमेन्ट रिएक्सन। नम्बर 6 रिअरेन्जमेन्ट। यसै रिएक्सनको नाम छ आइसोमेराइजेसन रिएक्सन। आइसोको मिनिङ सेम, मोलिक्युलर फर्मुला भएको रिएक्सन। के भनिन्छ यस्तो रिएक्सन जसमा रिएक्टेन्ट र प्रोडक्ट दुवैको मोलिक्युलर फर्मुला सेमै हुन्छ, तर एटमको पोजिसन के हुन्छ त डिफर। जस्तै यहाँनिर हेर्नुस्, यो पनि एउटै कम्पाउन्ड, यो पनि एउटै कम्पाउन्ड, यसमा पनि दुईटा नाइट्रोजन छ, चारवटा हाइड्रोजन छ, एउटा कार्बन, एउटा अक्सिजन, त्यहाँ पनि त्यही छ। तर यहाँको एटमको पोजिसन्स र यहाँको एटमको पोजिसन फरक फरक भइसकेको छ। जस्तै यहाँ नाइट्रोजनसँग अक्सिजन देखाइरहेछ, यहाँ कार्बनसँग अक्सिजन देखाइरहेछ। जस्तै यहाँ नाइट्रोजनमा चारवटा हाइड्रोजन एकैचोटि देखाइरहेछ, तर यहाँ एउटा नाइट्रोजनसँग दुईटा हाइड्रोजन, एउटा नाइट्रोजनसँग दुईटा हाइड्रोजन देखाइरहेछ। मोलिक्युलर फर्मुला सेम छ, एटमको पोजिसन फरक छ। त यही रिएक्सनको नाम भयो रिएरेन्जमेन्ट। किन त रिएक्टेन्टमा एटमको पोजिसन जहाँ जहाँ थियो प्रोडक्टमा त्यो पोजिसन चेन्ज भइहाल्यो, एटमको पोजिसनलाई रिएरेन्ज गरिदियो, त्यही भएर नाम हालिदियो रिएरेन्जमेन्ट रिएक्सन। साथै एउटा कुरा के यसमा, यो युरिया छ अर्ग्यानिक मोलिक्युल जुन कि ल्याबमा पहिलोचोटि सिन्थेसिस गरेको थियो। The first organic molecule synthesized in lab by Friedrich Wohler.
फ्राइड्रिच ओलर नामको साइन्टिस्टले पहिलोचोटि यो युरिया अर्ग्यानिक मोलिक्युल ल्याबमा सिन्थेसाइज गरेको थियो, जसको कारणले गर्दा बर्जिलियसको भाइटल फोर्स थ्योरी फेल भइसकेको थियो। अब हेरौँ, रिभर्सिबल रिएक्सन भनेको के हो। हेडिङमा दिएको छ, यस्तो रिएक्सन जो रिभर्स हुन्छ। त्यतिकै क्लियर हुन गयो। यस्तो रिएक्सन जसमा रिएक्टेन्टबाट प्रोडक्ट बन्छ र प्रोडक्ट फेरि स्प्लिट भएर अथवा कम्बाइन गरेर रिएक्टेन्ट बनाइदिन्छ, त्यस्तो रिएक्सनको नेम हुन गयो reversible reaction. The reaction which proceeds in both the forward direction and backward direction known as reversible reaction. For example, nitrogen gas, hydrogen gas combine गरेर अमोनिया ग्यास बनायो 450 देखि 500 डिग्री सेल्सियसको टेम्परेचरमा र 500 डिग्री टेम्परेचर क्रस गर्ने बित्तिकै अमोनिया ब्रेक भएर रिटर्न भइहाल्छ, बनाइदियो नाइट्रोजन र हाइड्रोजन ग्यास। यो रिएक्सनको नेम भयो रिभर्सिबल रिएक्सन। र चिन्हमा हामीले केही कन्फ्युजन छैन, रिभर्सिबिलिटीको साइन हेर्ने बित्तिकै हामी बुझिहाल्छौँ यो रिभर्सिबल रिएक्सन हो। 8 नम्बरको रिएक्सन इरिभर्सिबल रिएक्सन। यस्तो रिएक्सन जो एकै डाइरेक्सनमा प्रोसिड गर्छ, रिएक्टेन्टबाट प्रोडक्ट बनाउँछ र प्रोडक्ट रिभर्स हुँदैन, त्यस्तो रिएक्सनलाई भनिन्छ irreversible reaction. The reaction which proceeds in only one direction is known as irreversible reaction. 9 नम्बरको रिएक्सन एक्जोथर्मिक रिएक्सन। एक्जोको मिनिङ हुन्छ आउट र थर्मको मिनिङ हुन्छ हिट। हेडिङैबाट क्लियर छ, यस्तो केमिकल रिएक्सन जसमा हिट इभल्भ हुन्छ, बाहिर निस्किन्छ, त्यसलाई भन्ने एक्जोथर्मिक रिएक्सन। जस्तै क्विक लाइम, सुक्खा चुनालाई पानीमा हालिदिए, पानीमा राखेपछि स्ल्याक्ड लाइममा कन्भर्ट हुन्छ र हिट बाहिर इभल्भ हुन्छ। अब कुनै भाँडोमा सुक्खा चुना हालिदिए, पानी हालिदिए अनि भाँडो छामेर हेरेपछि हामी के हेर्छौँ कि भाँडो तातो भइसकेछ। यसको मिनिङ हिट लिबरेट भइरहेछ, निस्किरहेछ। यसै कारणले गर्दा यो रिएक्सनको नेम हुन गयो एक्जोथर्मिक रिएक्सन। त्यस्तै इन्डोथर्मिक रिएक्सन, अपोजिट हेडिङ छ, इन्डो, इन, एब्जर्ब। यस्तो रिएक्सन जसमा हिट एब्जर्ब गर्छ प्रोडक्टले, त्यो रिएक्सनलाई भनिन्छ इन्डोथर्मिक रिएक्सन। जस्तै नाइट्रोजन ग्यास हाइड्रोजन ग्यासलाई एबभ 1000 डिग्री सेल्सियसमा हिट गरेपछि नाइट्रिक अक्साइड ग्यासको फर्मेसन हुन्छ र यो फर्मेसन हुने बित्तिकै भाँडो चिसो भइहाल्छ, किनभनेदेखि हिट एब्जर्ब गर्छ यहाँनिर यो रिएक्सनमा। यस्तो रिएक्सनलाई भन्ने इन्डोथर्मिक रिएक्सन। र हामी रिएक्सन हेर्ने बित्तिकै बुझिहाल्छौँ कि यो एक्जो छ कि इन्डो छ। कसरी त? प्रोडक्टमा प्लस हिट, एक्जो, बाहिर हिट निस्केको छ। प्रोडक्टमा minus heat, endo, heat absorb गरेको छ। अब हाम्रो नेक्स्ट रिएक्सन छ पोलिमेराइजेसन रिएक्सन। पोलीको मिनिङ हुन्छ धेरै, धेरै सानो सानो मोलिक्युल्सहरू कम्बाइन गरेर एउटा ठुलो मोलिक्युलको फर्मेसन गर्छ, त्यो प्रोसेसलाई पोलिमेराइजेसन भनिन्छ। सानो सानो मोलिक्युल्स जो रिएक्टेन्टमा हुन्छ, कम्बाइन गर्छ, त्यो सानो सानो मोलिक्युललाई मोनोमर्स भनिन्छ र बनेको ठुलो मोलिक्युललाई पोलिमर भनिन्छ। यहाँनिर इथिन, यसैको कमन नेम छ इथाइलिन। थुप्रै मोलिक्युल लिए, एन मोलिक्युल, 5, 10, 25, 200, 100, थुप्रै मोलिक्युल्स लिए इथिनको, त्यसलाई हिट गरे, डबल बाउन्ड ब्रेक भएर सबै जति पनि मोलिक्युल छ सबै एकअर्कासँग कम्बाइन गरेर एउटा ठुलो मोलिक्युल बनाइदियो, जसको नाम भयो पोलिथिन। अनि पोलिथिन भयो पोलिमर। पोलिथिन सबैजनाले हेरेको छ, पोलिथिनको ब्याग्सहरू भयो, डिफरेन्ट एपरेटसहरू रहन्छ यसको। त पोलिथिन पोलिमर छ र इथिन मोनोमर छ। यस्तो रिएक्सन जसमा सानो सानो मोलिक्युल मिलेर ठुलो मोलिक्युलको फर्मेसन गर्छ, प्रोसेसको नाम पोलिमेराइजेसन, बनेको ठुलो मोलिक्युलको नाम पोलिमर। र सानो सानो मोलिक्युल जो कि रिएक्टेन्टमा हुन्छ कम्बाइन गर्नको लागि, त्यसलाई भनिन्छ मोनोमर्स। अब आयो factors affecting chemical reaction। Chemical रिएक्सनलाई कुन कुन फ्याक्टरले अफेक्ट गर्छ भन्नुको अर्थ के को प्रेजेन्समा रिएक्सन हुन सक्छ, कुन कन्डिसनमा हुन सक्दैन, कस्तो कन्डिसनमा रिएक्सनको स्पिड बढ्छ, कस्तो कन्डिसनमा रिएक्सनको स्पिड घटिहाल्छ, त्यस्ता केही कन्डिसन्सहरू हेरौँ। एक नम्बरमा दिएछ सिम्पल कन्ट्याक्ट। दुईटा वस्तुलाई ल्याए, मिक्स गरिदिए, रिएक्सन आफै भइहाल्यो। जस्तै यहाँनिर सोडियम मेटल छ र वाटरको रिएक्सन देखाइरहेछ। सोडियम मेटललाई पानीमा हालिदिए, NaOH बन्छ, हाइड्रोजन ग्यास बन्छ र हिट लिबरेट हुन्छ। यसमा हामीले केही गर्नु परेन। दुईटा स्पेसिसलाई ल्याए, सिम्पल कन्ट्याक्ट गराइदिए। त्यस्तै तर केही वस्तुहरू सिम्पल कन्ट्याक्टबाट रिएक्सन गर्दैन। जस्तै सोडियम क्लोराइडको साल्ट सोलिड र सिल्भर नाइट्रेटको कम्पाउन्ड सोलिड। यस्ता सोलिडहरूलाई पहिला सल्युसन बनाइदिए र सल्युसन बनाएपछि जब कन्ट्याक्ट गराए अनि रिएक्सन भयो। यसको मिनिङ केही सब्सटान्सको सल्युसन बनाएर कन्ट्याक्ट गराउँदाखेरि रिएक्सन हुन्छ, केही सब्सटान्स सोलिडैको स्टेटमा रिएक्सन गरिहाल्छ। तर यो दुवै प्रोसेसलाई भनिन्छ सिम्पल कन्ट्याक्ट प्रोसेस। र सिम्पल कन्ट्याक्ट प्रोसेसबाट पनि केमिकल रिएक्सन हुन सकिन्छ। त्यस्तै अर्को आयो हिटको प्रेजेन्समा। त केही रिएक्सनमा हिट दिएपछि हुन्छ। जस्तै क्याल्सियम कार्बोनेटलाई हिट गरिदिए, दुईटा प्रोडक्ट बनाइदियो ब्रेक भएर। त्यस्तै केही रिएक्सन्स लाइटको प्रेजेन्समा हुन्छ। जस्तै हाइड्रोजन ग्यास, क्लोरिन ग्यास सनलाइटको प्रेजेन्समा रिएक्सन गरेर HCl acid बनाइदिन्छ। इलेक्ट्रिसिटीको प्रेजेन्समा पनि केही रिएक्सन हुन्छ। जस्तै हाइड्रोजन ग्यास अक्सिजन ग्यासमा करेन्ट पास गराइदियो त वाटर बनाउँछ र वाटरमा करेन्ट पास गराइदिन्छ त हाइड्रोजन अक्सिजन ग्यास बनाउँछ। त्यस्तै केही रिएक्सन प्रेसरको प्रेजेन्समा हुन्छ। जस्तै नाइट्रोजन ग्यास र हाइड्रोजन ग्यासको जब रिएक्सन गराइन्छ अमोनिया बनाउनको लागि त त्यहाँ प्रेसर 200 देखि 900 एटमोस्फियर हुनुपर्छ। त्यस्तै कार्बन डाइअक्साइड ग्यास छ, हाई प्रेसर गरिदियो भने कोका कोला फेन्टाहरूमा हामी हेर्छौँ हाई प्रेसराइज गरेर CO2 gas हालिदिन्छ। CO2 gas पानीसँग मिक्स भएर हाई प्रेसरमा कार्बोनिक एसिड बनाइदिन्छ। त बिना प्रेसरको यो रिएक्सन्सहरू हुने कन्डिसन हुँदैन। त्यस्तै क्याटालिस्टको प्रेजेन्समा पनि केही रिएक्सन हुन्छ। जस्तै अक्सिजन ग्यास हामी ल्याबमा प्रिपरेसन गरिरहेका हुन्छौँ पोटासियम क्लोरेटबाट, र त्यहाँ म्याग्निज डाइअक्साइडको पाउडर राखिन्छ क्याटालिस्टको रूपमा। यसले के गर्छ? रिएक्सनको स्पिडलाई बढाउँछ र यो क्याटालिस्टको प्रेजेन्समा पनि रिएक्सन हुन्छ। त्यस्तै केही यस्ता पनि रिएक्सन्स हुन्छ जो कि साउन्डैको प्रेजेन्समा भइहाल्छ। जस्तै धेरै जोरले केही कुरा ब्लास्ट गर्यो त केही विक ग्यासेसहरू अथवा केही यस्ता ग्यासेसहरू जसको बाउन्ड कमजोर हुन्छ त्यो ब्रेक भइहाल्छ। जस्तै यहाँनिर एसिटाइलिन ग्यास दिएको छ, यसलाई इथाइन भनिन्छ। इथाइन ग्यास छ, जोरले ब्लास्ट भयो केही कुरा, यस्तो कन्डिसनमा साउन्ड बढी आउँछ र बढी साउन्डको कारणले गर्दा एसिटाइलिन ब्रेक भएर कार्बन एलिमेन्ट बनाइदिन्छ र हाइड्रोजन ग्यास बनाइदिन्छ। त यो थियो केही फ्याक्टर जसको कारणले गर्दा केमिकल रिएक्सन हुने गर्दछ। एटोमिसिटी भनेको के? एउटा मोलिक्युलमा जतिवटा एटम प्रेजेन्ट हुन्छन् एटमको सङ्ख्यालाई भनिन्छ atomicity. That is number of atoms present in a molecule is called atomicity। जस्तै हामी यहाँ हेरिरहेको हाइड्रोजनको मोलिक्युल छ, दुईटा एटम छ त हाइड्रोजनको एटोमिसिटी 2 भयो। ओजोनको मोलिक्युल छ, तीनवटा एटम छ, यसको एटोमिसिटी 3 भयो। सल्फ्युरिक एसिडको मोलिक्युल छ, 7वटा एटम छ, 2 3 र 4वटा यहाँ छ, 7वटा एटम छ, त्यही भएर यसको एटोमिसिटी भयो 7। अब आजको भिडियो यहीँनिर इन्ड गरौँ। Thank you.